अनि यहाँ चाहिँ नास्ता चाहिँ अघिदेखि यस्तै भइरहेछ, कन्टिन्यू यही हो। केन्जी बुझी नमस्ते।
Aku dah tina jauh ada ayu na jauh.
ओ आमा पाएछन् उकुइ मेगा डुब्दिने जा।
Nama dia gerak.
Hello hello, welcome back to my YouTube channel Jenisa ब्लग्समा हार्दिक हार्दिक स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागिराखेको छ। म चाहिँ यो जुत्ता किन लगाउँदैछु भन्ने कुरा चाहिँ तपाईहरूलाई देखाउने छु। मागो,
हाई
हेलो मागो।
हाई मुजो हाई हन्च हाई हटिसक्यो कोही त्यहाँनिर हाई।
आज चाहिँ म के अरे असोज महिनाको 82 साल असोज महिनाको के भन्छ अरे 12 गतेको दिन म चाहिँ यहाँ जन्मभूमि जेलबाङमा आएको छु। यहाँ चाहिँ फुपूहरूको घरमा, कान्छी फुपूको घरमा बसेको। अनि मकै बाँच्नु भएको रहेनछ, त्यही भएर अब चाहिँ हामी मकै बाँच्नको लागि तयारी हुँदैछौँ। यहाँ ठुलो मम्मी पनि आउनु भएको छ। सपना, यो चाहिँ सपना सानो च्यानलको मान्छे। माइत आएको रे, हिजो रक्सी रोटी टन्नै ल्याएको थियो अनि हामीले टन्नै खायौँ। म त मेरो माइतीहरूलाई केही ल्याइदिएको छैन। आयो यहाँ चाहिँ सबजना रेडी हुँदैछ यस्तो रे।
Bukan jin puram cena nero.
आन बास्ना कता तगास काङजी योसन अब पचेन हेदासी उका हिन हेगेल जिन। आयो केन्जी बुझी नमस्ते।
Aku dah tina jauh ada ayu na jauh.
ओ आमा पाएछन् उकुइ मेगा डुब्दिने जा।
Nama dia gerak. Gerak ke? Nama ke oho siapa?
मलाई एकदम गर्मी हुने जस्तो भन्छन्, म गर्मी हुने जस्तो छु र गाइस? छैन नि होइन, ठिक छ त।
Itu tadi latira siapa jatah kumar.
म भयो रेडी।
यता चाहिँ हाम्रो डोकोहरू रेडी हुँदैछ।
आज मेरो मकै बोक्ने केटाहरू रेडी बनाइसकेँ मैले।
मकै चाहिँ यहाँ कान्छी फेरि
मेरो नोकरहरू
साग पल्टेछ कि। उफ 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 उफ।
मेरो
मेरो कान्छी फुपू चाहिँ यता हो, यहाँ चाहिँ ठुलो मम्मी।
Aku jijik dah.
खै जे नम रहेछ के
Kang, aku ahli dengan kur gitu jatuh. Kang jadi ada kau de gini hali de.
गेन्जीको जिम्मा है तपाईँ। गेन्जीको चोटपटक लाग्यो यताउता भयो,
Kang jadi ada kau de gini.
पैसा तिर्ने त्यत्रो
पैसा तिर्नु
मिनाले भनेको रे के विष्णुलाई।
पैसा तिर्नु होला।
Ada. Moga ke
म त्यहाँ पैसा तिर्नुसम्म त मेरो आँट छैन, आफूले चाहिने पछि गर ल, पैसा तिर्ने ठाउँ।
ए जा अङ्कल जा त।
हामी चाहिँ तल बारीमा गएर भेट्छौँ।
अहिले चाहिँ यसरी जाँदैछौँ सबैजना।
यता भलगर उता हुनुहुन्छ जेनिसा भलगर, उहाँ त आज पुरा माथि उहाँको जस्तो देखिनु भएको के अरे
अनि यहाँ चाहिँ यसरी जाँदैछौँ। होइन कि हात मेरो उ छ क्या, अनि त्यही भएर मैले लम्बाले लगाउन लागेको थिएँ, यस्तो गरेको।
के भन्नै लाग्यो बिर्सेँ। प्योर हिमाली के माथि
यो चाहिँ औषधि रेपाको लागि लगिदिरहेको।
आज सकिन
यहाँ चाहिँ गाउँ यस्तो छ, बबाल छ नि त यी सिनहरू
यो चाहिँ सब कान्छीको अभियान हो। हिजो चाहिँ नन्द भाउजू मात्र गएको थियौँ, तर नानाहरू पनि आइदिनु भयो आज।
खतरा छ। मकै चाहिँ अब लगभग लगभग सकिँदैछ, यतातिरको सबै सकिँदैछ।
धेरै धेरै धन्यवाद है नाना,
के रे
धन्यवाद, धेरै धेरै धन्यवाद आज हाम्रो मकै भाजिन आउनु भएकोमा।
ए नबाच्न नि त सक्छु नि, बाँचिसकेपछि भन न धन्यवाद त।
त्यसो गर्नु पाइन्छ है,
छोडेर आन सक्छु
डोको छोडेर नि होइन।
दाजु मकै के नाने नेपालमै बाँच्न रहे मकै के न। अहिले चाहिँ सबैजनाको मकै बाँच्ने रन्को छ। यहाँनिर यो पुरानो हाम्रो जग्गा, उतापट्टि चाहिँ हाम्रो ठुलमाले लगाउनुहुन्छ, अनि तल चाहिँ हरियो मकै छ यहाँनिर।
यो के हो यो पटुकी बाँधेर हिँडेको मजा बेग्लै होइन नानी, कस्तो कसिन्छ नि।
अनि बुढेसकाल लागेपछि त पटुकी कस्नुपर्छ के, नत्र अन्त कम्मर दुखेर कस्तो हुन्छ। त्यही भएर पटुकी त कस्नै पर्छ। ए ओले फुपूले त यो बाटो जाऊ पो भन्नुहुन्थ्यो,
हामी जाने त होला त्यो बेसी होइन,
चारेमा हो रे, यहाँबाट जाने रे कि उता बाटो छैन रे।
म एकछिन पेर मलाई यो लगिदिन्छु है, सँगै जाम पर्ख्यो है मलाई यहाँ।
हामी गर्छौँ
सपना ए पेरमा पेरमा आ प्रेम के दोस्त पर्ख्यो है। आ प्रेम के दोस्त बाहिर आऊ है, जाम मकै बाँच्न। कोहीलाई चुप बस्न दिने होइन के, जामे मकै बाँच्न। हाय वाउ सुपिच्छा अपिच्छा। मेरो दोस्तीको रुम चाहिँ यहाँ छ, सिक्रेट। अनि एकदम अशोक लाटो लगिदेऊ है भनेको हुन्छ भन्छ, खोइ त लगेको यस्तो नि हो तरिका। है
मकै चाहिँ किन झरी
देवरहरू यस्ता छन्, खोन्च्याङ खोन्च्याङ गर्दै हिँड्छन्। फुलहरू कस्तो राम्रो छ यहाँको फुलहरू। है कतातिर हामी चाहिँ बाँच्न राम्रो के हामी चाहिँ आऊ कता न लुसी उपार ए दोस्तीको रुम चाहिँ यहाँ हो। दोस्तीको चाहिँ आज दुईवटा साथीहरू छन्। छुपिच्छे अपिच्छे नमस्ते भाग्यमानी जना बान्जी आगे फरक नमस्ते नुए फरक दिया
आगे फेरि माहुर्दी
माहुर्दी ए भिडियो एकदम गाजे खालेको घुमाल जाल्यो। मैले तिमीसँग तेरा पाछु के पेरमाल दिएको केरा
जम्मा तिनटा मात्र चारवटा देख्नु भयो
खोइ यति मलाई दिएको रान मलाई दिएको पो भोट खोइ त
रोटा
गाडी मान्छे पनि बस्ने रहेछ। सिन चाहिँ बब्बा छ। केरा पाए साथीहरू, अब केरा खाने हो, त्यसपछि मकै बाँच्ने। बिहान पनि रोटी खाएको हो खान त।
हामी बाँचेर जाने होला नि।
अनि के गर्ने, बाँचेर पनि यतै बस्ने र।
बाँच्नले यहीँ राख्ला पनि डर लाग्छ चाहिँ। खाना पनि दिन्न आज।
मकै बाँच जाऊ अहिले यस्तो बन्छ र हाम्रो सब बाँच्ने
जाने होला र उता मकै सुकाने
यहाँदेखि उता आएन र तिमीहरूको। ए आइपुग्यौँ मकै बारीमा। ल अब चाहिँ हामी मकै बारीमा आइसक्यौँ।
म सुरु गरेँ ल।
त्यस्तो
त्यसो
खै एउटा आउँछ मलाई पनि ल्याउन।
हँसे एउटा मात्र।
मामा नमस्कार।
नमस्कार।
के हेर्यौँ झिउरेको मामा चाहिँ?
आज सकिन्छ क्या र एकैछिनमा।
उहाँदेखि पनि आछौँ कि पाहुना सकिन्छ कि। अब चाहिँ हामी सुरु गर्नु हतियार लागेको छ।
गर्नु के काट्दै एक ठाउँमा जम्मा गर्नु
अल्कट गर्दैन रमिता अल्कट भिडियो गर्दै त।
त्यसो भए त्यही गर्छु है। यस्तो है, त्यस्तो गर्दै जानु।
जे के रेम जे के
जे के
पहिला खुनियन के जेन रो
खन जैसे जामा कति ऐसे गिक्ली मलाई
इटा
गरेले गुरुले
कति लामो बनाउने तिमीहरूको छैन के अरे नि, लामो लामो बनाऊँ है के नली
किन बनाउने कि लामो
यस्तो के यति बनाएर कि तलैबाट काट्नु।
क्या यो छोटो छोटो बनाउनु।
तल छोटो भनेको के माथि छोटो भनेको हौ तिमीले?
माथि बोक्न खत्तम हुन्छ
उता त्यही भएर छोटो बनाइदिएको। यो पनि छोटो बना, यो तलै काट्ने
यो झन् माथि काटिन्छ त्यही।
हो, त्यही भनेको त। अनि
दुई चुल्ठी बाटेकी भन्छन् बाटुली।
ए
छिटो तयार हो यही बास्ना अल हामीलाई जिता त्यही ताके भयो अब नै
ताके भयो
ताके अक नना जोस छैनन् कि गिन गिन के बे नै कि
फुल लाने कि ए होटल अझ गएर पुरेछन्।
अघि त्यत्रो बनेको सुन्नु भएन नाना ला बनेको।
यस्तो हो भने कम सजिलोहरू म गर्थेँ होला त यस्तो।
यो मेरो सोल कहाँ गयो कि? मेरो वाङ बान्डी ल्याएको छैन, कहाँ गयो कि? मेरो सोल छैन त।
ल्यान पऱ्यो नि।
यो पनि
अशोकले नबोक्ने पर्यो मकै, अब हाम चारजनाले मात्र होला बोक्ने।
केटा हो गरम। हिजो टाका खोल्यो होला नि त्यही भएर।
नानीले हामीलाई चाहिँ अहिले नास्ता खुवाउन आउँदैछ कि हाम्रो साउले। अनि नास्ता खानको लागि चाहिँ हामी यहाँ रेडी भएको छौँ। ठुलो चाहिँ उसले लुका लग्छन् भनेर यस्ता पनि साउजी हुन्छन्, हामी त मकै बाँच्दिएर नबाचेर यस्तै जान्छौँ नि। लेके मैले यो खान्छु, यो त खान्न। यस्ता लोभी साउजी नि हुने रहेछन्। कोरिया गयो भने त तलाएर लखेच्छन् के अरे साउले। मैले नि ठुलो मन लोभी त लोभी हो क्या।
म उल्टै साउलाई लखेल्छु।
सानो बच्चा बेलामा यो खुब चोरेर खाइन्थ्यो क्या, यस्तरी होइन, स्कुलमा जाने यस्तरी खाइँदा।
त्यो नल काटेबाट यहाँसम्म छ त्यो
पढाइ पो छ क्या,
कहाँको लागि? आधा त आयो।
टन्नै छ। बिहान आएर खाएको
त्यहाँ छ नि, त्यहाँदेखि यति छ।
उता चाहिँ यति काटिसक्यौँ। रमिता ठकाएर चाहिँ बस्यो, मेरो हात जमजमाइराखेको।
तपाईँको हँसे खै? यो मेरो होइन,
मेरो हो के अझै आफू हराएर मलाई लाउने होइन के।
यो मेरो यहाँ कोही खट्टम टाढो कसम खै?
मेरो हो कि भरे ल्याएको यो काटेको।
ए यो मेरो कहाँ हो?
म ठग्छु। गाउँ चाहिँ लपक्कै मकैले ढाकेको छ, यहाँदेखि माथि चाहिँ पुरै घरहरू छ।
यहाँ हँसे आकाले, यहाँ हँसे आकाले,
तेरो मिना
यहाँ हँसे आकाले रे। आऊ
पगामिनी हुन् कि यिनी खाम बोल्दैनन्, रिटर्न भर्खर सिक्दैछन्।
म सिक्दैछु।
दुई वर्ष भयो नि बिहा गरेको, 2 वर्षमा चाहिँ यहाँ आकाले जे भन्ने प्रगति भएछ।
खुर्पाको के अरे
सिकाउने मान्छेहरू काँक्रा पोका पार्दै हिँड्छन् यहाँ।
खुर्पा बिपेन कहीँ पनि सिकेको।
फाइनली गाइस भर्खर चाहिँ यो साँधी यहाँनिर रहेछ, यहाँबाट उताको चाहिँ अर्काको भयो, यतापट्टिको चाहिँ यिनीहरूको हो। अनि त्यसपछि सकायौँ, यताको काटेर सकायौँ। अब फेरि मकै भाँच्न अझै बाँकी छ, यिनीहरूले चाहिँ मकै भाँच्छन्।
यहाँ मकै लग्छन् है।
हामीले फेरि डोकोमा लग्नु पर्यो, दुई डोको लग्छन्। त्यसपछि दुई डोको लगेपछि त लगभग पुग्छ होला।
हामी मकै उसार्छौँ भएको छ। अहिले उठाउनु
नल उठाउनु त कति टाइम लाग्ला?
कति चाहिन्छ?
दुई डोको ल्याएपछि जब दुई डोको जति हुन्छ होला त यताको।
यहाँ
यो मकै
चाहिन्छ त्यति बाछ यहाँ
के खुट्टा त थोरै त छ र,
चार डोको निस्क्यो
त्यसमा दुई खेप गर्छौँ नि हामीले होइन।
ओके
ओ राम्रोसँग हाल के तिमीहरूको के हो यो आधी आधी यो मकै छ, यस्तो पनि सक्छौँ।
लग्न सक्नु नलग्नु
परको जस्तो गरायो सबै खचक खचक बनाएर। अनि त्यसपछि चाँछौँ। दुई खेपले यो मकै दुई भारी बोक्यो, हैरान भएको छ, हात जमजमाएर पसिना आएछ। अब चाहिँ थोर थोरै छ, लगभग 3 पटक गयो भने सकिन्छ होला, अबको 3 पटक गयो भने भन्ने लागिरहेछ। थोरै थोरै छ। सिन त बबाल हो नि फेरि। हामी चाहिँ अब लास्ट लास्ट चरणमा छौँ। नल काटिसकेपछि हामीले चाहिँ यसो ठाडो बनाएर राख्नुपर्छ। त्यहाँ एउटा बनाइसक्यौँ, त्यसपछि यो अनि अर्को चाहिँ अलिअलि पर छ। यिनीहरू चाहिँ लास्टै लस भएको छ, त्यही भएर यहाँ चाहिँ नास्ता खाँदैछौँ।
सुनिल बेडे कसैलाई
घरबेटी चाहिँ यिनी दुईटा हुन्, हामी दुईजना चाहिँ पाहुना हुन्। आज के काटिदिन्छन् जे होस् ठुलै मार्ग डल्ला जस्तो छ।
के काट्ने?
अनि यहाँ चाहिँ नास्ता चाहिँ अघिदेखि यस्तै भइरहेछ, कन्टिन्यू यही हो।
के काट्ने? नुन खुर्सानी भएन काम त्यो उपयोग गरेर माग्नु
काका पनि भोक लागेको बेलामा टिटो टिटो छ तर मिठो लागिरहेको।
के नुन माग्नु जाऊँ र? माग्नु जाउँ त जान्छ।
यस्तो छन् कलिला उमेरका केटाकेटीहरू, आज त ओइला छन्।
खोक्रिँदै गरेका 16 वर्ष जवान केटीहरू।
घामले होला पुरै डरेको छ दुईटा थला।
यी म काली भएको छु।
यो त कोरियन जाने प्रोसेसमा छ, पारी पारी युरोप जाने प्रोसेसमा छ। यता चाहिँ पोबाङ
कोही पेन्सनवालाहरू छ भने
नेपालभित्रको परदेशी हो, हिजो बल्ल मात्र आइयो। के गर्नु घरमा बाबुआमा भएपछि अब टन्नै बाली हुन्थ्यो, घरमै गर्ने हुन्थ्यो। अब घरमा केही काम छैन, कान्छी बहिनी मात्रै तेल गरेर सकिसक्यो अरे मकै बाँचेर। अनि त्यही भएर कान्छी फुपूलाई एक दिन सघाम न भनेर थोरै भए पनि मकै बाँच्दिउँ न भनेको नसकिने रहेछ हो। धेरै समयपछि काम गर्न खोजेको
यो गुण बिर्सिन्न म।
हैरान भएको छ।
कुनै दिन जागिर पाएछु भने एकान्त कट्टु किनिदिन्ला यो गुणको बदला।
सुन्नुभयो साथीहरू, यस्तो छ। अरू अरू बनाएबाट हुन्थ्यो, अनुहार त अलि
एकदम कट्टु बाहेक म अरू किन्न सक्ने मेरो हैसियत छैन।
कोरिया भयो भने मलाई त्यति बेला आइफोन जुन लन्च हुन्छ त्यो दिने
ठिक्क यस्तो यता यता पनि नभएको नि।
अब त भने हामीले वचन भिडियो छ नि, फेरि दिएन भने भिडियो छ नि।
के दिन्छन् र?
जुन आइफोन जुन लन्च हुन्छ त्यो दिने कोरिया गयो भने।
सेकेन्ड ह्यान्डको
यस्तो जुत्ताहरू लगाएर चाहिँ आइयो काम गरेर आज।
पक्कै मासु पाक्दैछ घरमा।
हो, मिनालाई त्यो सङ्केत देखायो बिल गरेर।
कसम कि नुन
जेलबाङ हो नि हाम्रो सिन त बबाल छ एरिया।
आमा त्यो काँक्रा रहेछ होला।
आका फोटो खिचिस।
यस्ता केरातीहरूले गरी खान सक्दैन। जलेको मान्छे यही हो।
जेलबाङको भाइरल मान्छे
अनि साथीहरू मैले एउटा कुरा भन्नु बिर्सेँ।
कोही मलाई एउटा है।
मिना भलक।
अनि यो चाहिँ साथी
फाइनली गाइस हामी चाहिँ बिहान 7 बजेदेखि लागेको, अहिले ठ्याक्कै 12 बजिसकेको छ। बल्ल सकिने यत्रो पाटा ठुलै थियो कि है परदेखि यहाँसम्म। अब चाहिँ मिना उठ्दैछन्, मेरो बारे चाहिँ यहाँ है कसरी बोक्ने होला। त्यहाँ चाहिँ नन्द भाउजू बोकाबोक गरिसके, म चाहिँ कतिखेर हो बोकाए बोक गरिसके। गाह्रो छ नि हो, गाह्रो छ। आइज न, मलाई कसले उठाउने? मरुम मरुम उठाउँछस् कि बलक बनाएको?
भारी बोकेको मान्छे माथि जान्छ कि यहाँ बोक्न आन्छ कि?
सानो बोक्नुहोस् त हो।
साह्रो बाटो रिल्स बनाउनु
एउटा मकै यही छ।
उता तिमीहरूको डङ्ग छ र त्यस्तै कस अर्को पनि मैले किन बोकौँ के यो त्यो राखेर ठाडो बाटो बनाएको।
अब मकै जाति पुरा
रिल्स बनाइदियो नि ठाडो बाटो काट्टो।
बस्न एउटा कट्टु ल्याइदिएन पनि खान्छ बडा। कोरिया गयो।
अब चाहिँ हामी जाँदैछौँ। त्यहाँ त निस्किन सकिन्न है, अहिले त उतै जाने हो। अघि त थोरै थोरै थियो, अहिले त सकिने।
अच्छा भयो म त।
बुढा।